तपाईँहरू राजा फर्काउँछु भनेर हिँडिरहनु भएको छ, तर राजाका नाति हृदयेन्द्रलाई चाहिँ माओवादी सांसदले कुकुरको छाउरासँग तुलना गर्नुभएको छ। कसरी लिनुहुन्छ यो विषयलाई?
राजा फर्काउन देशभरिका जनता तत्पर छन् र राष्ट्रवादी नागरिक समाज त झन् 17 वर्षदेखि सँगसँगै छौँ। जसरी जुम्लामा नवयुवराज हृदय सरकारको सवारी भयो र त्यहाँ महिलाहरू सुत्केरी हुन नपाएर जुन मर्ने अवस्थामा पुगिराखेका छन् अहिले लगभग, त्यहाँ बर्थिङ सेन्टरको चाहिँ आफै बेल्चो खनेर सरकारले जुन बनाउने होइन उद्घाटन गरिबक्सेको छ, यो देखेर होला यी विकासलाई चाहिँ डराउनेहरू होइन, विकासलाई चाहिँ नचाहनेहरू, विकास देख्न नचाहनेहरूका यी छाउरा, म त भन्छु उनले भोटे कुकुरको छाउरा भनिन् बरु ठिक हो, तर यी चाहिँ हुन्छ नि भुसिया कुकुर, भुसिया कुकुरका छाउराहरू चाहिँ कराउनु कुनै चाहिँ अर्थ छैन क्या।
उद्घाटन गर्न जाने गर्नुभयो।
यी चाहिँ हिजो मान्छे मारेर आएका, यिनीहरूलाई चाहिँ विकास हेर्नै यिनलाई चाहिँ राम्रो लाग्दैन जस्तो लाग्छ, अथवा जनताले चाहिँ विकास पाएको अथवा चाहिँ त्यहाँको चाहिँ डेभलप भएर त्यहाँको जनता सुखी भएको, समृद्ध नेपाल भएको, समृद्ध जिल्ला भएको चाहिँ मलाई लाग्छ माओवादीका यी भुसिया कुखुरा छाउराहरू होइन लाई मन पर्दैन जस्तो। यही कारणले उहाँले चाहिँ अलिक चिल्लाएकी होली नि, तर मलाई लाग्छ उहाँ त्योभन्दा पनि उहाँको मनस्थिति बिग्रिया जस्तो पनि लाग्छ मैले पछिल्ला चाहिँ गतिविधि हेरेर।
कसरी? हजुर।
जस्तो कि उहाँले अलिक पागलपन देखाए जस्तो पनि मलाई लाग्यो। जस्तो उहाँको लेख पढेँ कि मैले, लेख पढ्दा चाहिँ उहाँले लेख्नु भएको कुरा सबै गलत छन् कि। उहाँले भन्नुभएको छ हिमाली सरकार र नवयुवराज सरकारको जुन भ्रमण छ जुम्ला, अनि नाइबीको जस्तो र रणबहादुर शाह जस्तो जोड्नु भएको छ, तर यो गलत छ के।
हो।
उहाँले के भन्नुभयो भने राजाका पालामा चाहिँ जुम्लाले विकासै पाएन अरे, तर उहाँ कहाँ हुनुहुन्थ्यो त्यति बेला के? 60 सालमा श्रीपाँच महाराज ज्ञानी सरकारको शाही शासन थियो नि होइन, दलका नेताहरूले सत्ता बुझाएपछि महाराज सरकारले चलाएको शासन थियो नि, त्यो शासनमा कर्णाली बाटो खुलिया हो नि त। त्यो चाहिँ माओवादी कार्यकर्तालाई थाहा छैन रहेछ कि, त्यही भएर मैले पागल हुन् कि भन्नुको अर्थ पागल हुन् कि। उहाँ लेखाइमा राजाका पालामा विकासबाट वञ्चित थियो अरे कर्णाली जुम्ला, अहिले चाहिँ गणतन्त्र विकास गरेर, अरे बाबा तिमी चाहिँ गणतन्त्रपछि जन्मिया त होइन ओली, के गणतन्त्र भनौँ अस्थायी गणतन्त्र आएपछि जन्मिया भए उनै जानुन् होइन भने त त्योभन्दा त्यो 60 सालमा त राजाले बनाइदिएको बाटो आर्मीले खनेको हो नि त होइन। अहिलेसम्म लोकतन्त्र प्रजातन्त्र नौमा त विकास भयो नि, त्यहाँ संसद पनि भयो, जुम्लाबाट धेरै संसद भए, काङ्ग्रेसका भयो, एमालेको भयो भनौँ, त्यसपछि माओवादीको पनि भयो भनौँ, अहिलेसम्म केही त गरे होइन।
हो।
त्यही बर्थिङ सेन्टर पनि नभएर यी माओवादी सरकारमा कतिचोटि गयो प्रचण्डजी, बाबुरामजी होइन, ल काङ्ग्रेस एमाले छोडिदिउँ, त्यही पार्टी पनि सरकारमा जाँदा के जुम्लामा चाहिँ एउटा बर्थिङ सेन्टर बनाउन सकेन? अनि राजाले बनाइदिनु पर्ने, हिमाल सरकार कोषबाट आफ्नो व्यक्तिगत भनौँ न पैसा फन्डबाट बनाइदिनु पर्ने। अनि विकास देख्न नचाहेका पागलहरूले जे भन्दा पनि जनताले कहाँ पत्याउनुवाला छन् भने उनी जति बौलाए पनि जनताले पत्याउँदैन। उनले गाली बाहेक तपाईँले कमेन्टमा हेर्नुहोस् केही पनि पाएकी छैनन्, बरु उनले चाहिँ अब माफी माग्नुपर्छ होइन। उनले माफी के माग्नुपर्छ भने विकास गरेको राजाले जुन केटिएस पनि त राजाको पालामा बनेको जुम्ला, म त जुम्ला गएको छु 60 साल, उही जुम्ला जन्मेँ कि म जुम्लाको प्रत्येक गाविस डुल्या छु कि 60 सालमा होइन, कहाँ कति के के छ, सम्भावना के छ, समस्या के छ र विकास के गर्नुपर्छ भन्ने कुरा थाहा छ। र त्यहाँको जुन स्वास्थ्य स्थिति नाजुक थियो त्यसलाई चाहिँ एउटा भनौँ न नेपाललाई चाहिँ अब हृदय सरकारबाट जुन उद्घाटन भयो महिलाको, विशेष गरी बच्चा पाउने महिलाको सेफ डेलिभरी गर्नका लागि जुन बर्थिङ सेन्टरको उद्घाटन भयो, आफै बेल्ची खनी बक्सेर माओवादीले राजाले बनाइदिएका स्वास्थ्य चौकी होइन पुल पुलेसा भत्काउने डराउने काम गरे। अनि चाहिँ राजाका छोरा गएर त्यो बच्चा एउटा बच्चा गएर त्यहाँ चाहिँ जनतालाई बचाउने सेफ डेलिभरी होइन, बच्चा बच्ची जन्मिने ठाउँ बनाउनु भनेको त यो त कहाँ आकाश पतालको कुरा भयो नि। तिनले चाहिँ जे भन्दा जनता पताउँछन् भने तिनलाई पागल भन्दैछ, त्यही भएर मैले पनि पागलको संज्ञा दिएको।
त्यो 15 मिनटको भिडियोमा के त्यस्तो थियो र आत्तिनु पर्यो?
उहाँहरूले यो के ईश्वरीजी, उहाँले चाहिँ चाहेको के भने माओवादीले अझ पनि जनता अविकसितै हुनुपर्छ भनौँ, देशका प्रत्येक जिल्लामा विकास हुनु हुँदैन र जनतालाई ढाँट्नका लागि चुनावमा लालैती नारा फ्याँक्नका लागि हामीलाई सजिलो होस्। मलाई लाग्छ उहाँहरूको अभिव्यक्ति, उहाँका चाहिँ यी चाहिँ पछिल्ला भनौँ न यी गतिविधिले थाहा हुन्छ कि प्रत्येक जिल्लामा जहाँ विकास गर्दैछ, कुनै मान्छे विकास गर्न जान्छ भने त्यहाँ चाहिँ उनले अवरोध गर्ने काम हुन्छ क्या पार्टीका मान्छेहरूले होइन। जस्तो यो काठमाडौँ कुरा गर्ने भने बालेन शाह पनि मेयर हुन्, यही व्यवस्थाको मेयर हुन् नि त।
हो, हो, हो।
उनले अलिकति के के गरौँ गरौँ भनेर खोज्या बेला केपीका छौराहरूले विरोध गर्छन् अथवा चाहिँ एमाले पार्टी खनिन्छ होइन, केपीजी नै खनिन्छन्।
प्रधानमन्त्री आफै पनि खनिनु भएको छ नि उहाँको कुरामा हेर्ने हो भने त।
त्यही त भने यिनीहरूले भनेको तपाईँ आफै ज्वलन्त उदाहरण थाहा छ कि काङ्ग्रेसलाई अहिले त्यति नभनिहालौँ, एमाले र माओवादी विकासै देख्न चाहँदैन जस्तो पनि लाग्यो है मलाई, किनकि जुम्लामा त्यही भयो र काठमाडौँको गति पनि त्यही छ।
हो।
यस कारणले उहाँहरूले विकास हेर्नुभन्दा विकास होइन विनाश र जनता चाहिँ जहिले पनि निरीह, जनता आफ्नो पिछलङ्गु, जनता अशिक्षित, जनता गरिब दुखी, मागी खाने होइन, अनि मागी खाने भाँडो भर्नका लागि लालैत नारा दिएर चुनाव लडौँला भन्ने उहाँहरूको सोच होला। तर अब जनता 21औं शताब्दीका, अब 22औं शताब्दीमा लागेका नेपाली जनता पताउँदैन, यिनका झुटा नारामा जनता लालित हुँदैनन्। र उहाँहरूले सचेत हुनुपर्छ, माफी माग्नुपर्छ, उहाँहरूले विकासका काममा अवरोध होइन, सपोर्ट गर्नुपर्छ के। जुम्लामा पनि सपोर्ट गर्नु पर्यो नि। ल हामीले सकेनौँ बर्थिङ सेन्टर, बरु नवयुवराज सरकार आएर, हिमानी सरकार आएर ट्रस्टबाट चाहिँ व्यक्तिगत फन्डबाट चाहिँ बनाइदियो, बाफरे धन्यवाद धन्यवाद भन्नुपर्छ, उहाँले माफी माग्नुपर्छ।
माफी माग्नुपर्छ। तपाईँहरू माफी माग्न लगाउन सक्नुहुन्छ त?
कस्तो कुरा, माफी त त्यो विकास हुन्छ नि, उनीहरू घुँडा टेकेर माफी मागे जस्तै हो नि। जब जनताले त्यहाँ सेवा पाउँछन् नि, प्रत्येक महिला त्यहाँ सुत्केरी हुन्छ नि, एउटा सेफ डेलिभरी हुन्छन् नि, भनौँ न बच्चा पाउँछ नि सुरक्षित, अनि सम्झिन्छन् नि जनताले, सम्झिन्छन्। को ठिक को बेठिक भनेर त नेपाली जनताले चाहिँ अब त थाहा पाइसक्यो नि त। त्यही भएर यिनीहरूले विकास गरेन, यत्रो चाहिँ ट्याक्स तिरेर पनि राज्यलाई, जुम्लाले तिरेको छैन ट्याक्स, तिरेको छ नि त। त्यहाँ स्वास्थ्य खै, शिक्षा खै, भनौँ राजाले बनाइदिएको बाटोघाटो मात्र छ नि, त्यहाँ गाउँ गाउँसम्म पुग्ने बाटो फेरि जोडिदिनु पऱ्यो नि गणतन्त्रवादीले होइन। त्यहाँ भनौँ न आइटीको चाहिँ भनौँ न एउटा चाहिँ थलो बनाइदिनु पऱ्यो नि, सहज वातावरण बनाइदिनु पऱ्यो नि। खै त अझ कुरा गर्ने पनि हुम्लामा त भात खान पाउँदैनन् नेपाली जनता। हुम्लामा एक महिना लाइन बस्नुपर्छ। हामी हुम्ला गएका थियौँ क्या 75 सालमा, आमसभा हानेका थियौँ। त्यहाँका जनता गणतन्त्र आयो, अहिले चाहिँ यिनीहरूले सङ्घीय राज्य बनाएर के अरे सुर्खेतलाई राजधानी बनाएका छन्, नजिक बनायो नि त काठमाडौँभन्दा नजिक, र त्यहीका मान्छे मुख्यमन्त्री प्रधानमन्त्री भएका छन् होइन, अर्को शब्दमा मुख्यमन्त्री, अनि हुम्लाकै मान्छे छन्।
हो।
तर हुम्लाका जनताले अहिले पैसा तिरेर चामल खरिद गर्न पाउँदैन। त्यहाँ चाहिँ त्यति धान फल्दैन नि त, एकदम चाहिँ लेक भनौँ, त्यहाँ चाहिँ धान फल्दैन। र अनि त्यो भात खानुको लागि रहर हुम्लामा, अनि 100 200 300 रुपियाँ सामान्य चामलको है, तर 1-2 महिना लाइन लागेर पनि खाद्यमा चाहिँ सरकारले सहुलियत दरमा जुन पहिलादेखि चामल पठाउँछ त्यसलाई चाहिँ माफियाहरूले पार्टीहरू मिलेर अरूलाई बेच्ने क्या, रातारात पार्टीका कार्यकर्तालाई होइन महँगो रेटमा बेच्ने। जनताले फर्म भरे तपाईँ अब अरू हामी जसले पनि फर्म भरेपछि त्यो चामलै न पैसा तिरेर चामल नपाउने ठाउँ हुम्ला। यिनीहरूले गरेको विकास यही हो, यही हो।
पैसा तिरेर चामल नपाउने।
अनि मुख्यमन्त्री र यो मन्त्री सन्त्री संसद के के भएर है सभामुख भएर जनताले तिरेको ट्याक्सको पैसाको गाडी नपाउने सुविधा 2-2 करोडको गाडी चाहिँ किन्ने सुर्खेतमा, त्यही जनताले तिरेको, त्यही हुम्लामा भात खान नपाउने जनताले तिरे होइन। जनता अनि सबैतिरबाट वञ्चित, लाल लाग्दैन गणतन्त्रवादीलाई गफ दिन, यस्तो धमास दिन, जनताले बुझेको छैन।
जुम्लाबाट त अब राजावादीले कहिले जित्दैनन् रे त, त्यो पनि भनिसक्नु भएको छ नि।
कसले भने, कसले भने जुम्लाबाट जित्दैन होइन। जुम्लाबाट अब एउटा चाहिँ भुसुनो उठे पनि राजावादी भनेपछि त्यहाँका जनताले भोट दिन्छन्। उल्टा कुरा गरे अब माओवादी भन्ने वस्तुलाई लखर्छन् क्या जुम्लाबाट। के माओवादीले फेरि पनि चाहिँ पुराना दिनका चाहिँ दिन छन् भने होला। अब चाहिँ आइटीको भनौँ न अहिले सबैको हात हातमा मोबाइल छ के। यो देशमा नबन्ने विदेशको प्रविधि किनेका छन् जनताले। विदेशमा गएर एउटा भेडा पालेर बेचेर, लेकमा गएर जडीबुटी सङ्कलन गरेर भए पनि त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले मोबाइल हातमा खरिद गरेका छन्। अहिले सञ्चार भनौँ यो मिडिया सबैको हात हातमा छ। अनि त्यो हात हातको मिडियाले के थाहा छैन मान्छेलाई? सबैलाई थाहा छ माओवादी के हो, काङ्ग्रेस के हो, एमाले के हो होइन, यी नेता के हुन्, यी दलाल भुसिया कुकुर के हुन्। सिधै भन्ने हो भने भुसिया कुकुरका गफहरू चाहिँ टोक्नका लागि मात्र जनतालाई चाहिँ एउटा हुन्छ नि, जनताको भलोको लागि हिँड्ने सबै जनतालाई थाहा छ। अब जति भुके नि केही हुनेवाला छैन के पागल कुकुरले। अब रेबिज लागेका कुकुरलाई सुई लाएर बरु थन्काउनुपर्छ, जनताले थन्काउनेवाला छन्। भोट दिने होइन, रेबिज लागेका कुकुरहरूलाई जति भुके नि यिनले चाहिँ अरूलाई टोके अरू पनि पागल हुन्छन्, त्यही भएर जनताले बरु थन्काउँछन् क्या।
को कोलाई थन्काउँछन् त, नामै भन्दैन न।
अब जुम्लाबाट लड्न आँट्ने मलाई लाग्छ राजावादी जित्दैनन् भन्नेहरू जो जो छन्, जुन जुन पार्टीका छन् त्यसलाई थन्काउँछ होला नि, सबैलाई थाहा होला नि त म थन्किन्छु भनेर। त्यही भएर उनीहरू डराएर भुकेका हुन्।
झन् बढी चर्चा कमाइराखेका छन्, कसरी लुक्नु?
जब बजारमा हात्ती लम्किन्छ नि कुकुर त धेरै भुक्छन् नि, तर हात्ती त आफ्नो गन्तव्यमा जान्छ जान्छ। कुकुर भुकेर हुन्छ भने बजारमा हात्ती आएपछि कुकुर भुक्छ क्या। हुम्लामा पनि त्यो जुम्ला त्यही भयो।
मान्छे राजालाई हात्तीको संज्ञा दिन खोज्नु भएको तपाईँले?
त्यो मैले जनावर भनेको होइन, मैले उदाहरण भनेको चाहिँ उनीहरू चाहिँ ठुलो शक्तिसँग डराएका होलान् क्या, ठुलो शक्तिसँग अब छायामा पऱ्यौँ, अब हाम्रो दिन सकियो। किनकि हाम्रा चाहिँ यो 17, 18, 19 वर्षका गणतन्त्र, अस्थायी गणतन्त्रका दिन चाहिँ जनताले प्रश्न थाहा पायो कि हामीले केही माखो मारेनौँ जनताका लागि, गफ त दियौँ, जनता मार्यौँ, घाइते बनायो, विभिन्न गऱ्यौँ, राजाले बनाइदिएका बरु पहिलाका चाहिँ शिक्षा स्वास्थ्य चाहिँ भत्कायौँ, पोल्यौँ, डढायौँ।
होइन, जनता मार्यो घाइते बनायो, तर चाहिँ केही गर्न लास्टमा युवा बेच्यौँ, भ्रष्टाचार देश बेच्दैछौँ, देशका विभिन्न नदीनाला बेचेर खायौँ, जनतालाई सब थाहा भयो, खत्तम भयो, हामी सकिने भयौँ भनेर यिनीहरूले चाहिँ भुक्न सुरु गरेका हुन्। भुकाइ चाहिँ यति हो।
जस्तो यो राज परिवार एकाएक सक्रिय देखिएको छ नि पछिल्लो समयमा, यहाँ त अलिकति नजिक पनि हुनुहुन्छ, यो कारण के हो त?
यो मैले अघि नै भने राज परिवार सक्रिय अब देश र जनताको लागि आवश्यकताको विषय पनि हो। र यो अहिले होइन, यो धेरै वर्ष अगाडिदेखि भइरहेको थियो भनौँ, जब राजाले हाँसी हाँसी गद्दी त्याग गरिबक्से नि, यो देश र जनतालाई हाम्रो आवश्यकता भयो भने फेरि आउनेछु, हामी विदेश भागेर जाने छैनौँ, हाम्रो सम्पत्ति विदेशमा छैन, विभिन्न झुटा लान्छना लाइए, रगतको कुल्ला मुखमा थियो, हाम्रो पक्षमा बोलिदिने कोही थिए कोही थिएनन्, धन्यवाद छ भनेर जुन हाँसी हाँसी यो तिनवटा चिज म नेपाल सरकारको जिम्मा लाएर जाँदैछु भनेर भनिबक्से नि, हो त्यो दिन ताकाभन्दा 1-2 वर्ष पछाडिदेखि राजपरिवार सक्रिय छ। तर अहिलेको द्रुतगति चाहिँ फेरि यो भनेको नेपाल अब रहँदैन, नेपाली चाहिँ यो इतिहास रचेको नेपाल शाहवंशी राजाले सकिन्छ कि निमेट्यान्न गर्छन् कि नेताहरूले भनेर राजालाई चिन्ता भएर, जनता र देशको चिन्ता भएर सक्रियता बढाइबक्सेको छ। यतिले भएन, 4 गुणाहरू बढाउनुपर्छ, यो जनताको आग्रह हो एकदमै।
अझै 4 गुणा।
यतिले भएन, हामी जस्ता शुभचिन्तक नेपाली जनताले भनौँ, म लगायतका केही मान्छेले भनेको होला, मैले सडकमा भन्ने कुरा पनि यही हो र दरबारमा भन्ने कुरा पनि यही हो, यो देश जोगाउन चाहिँ राजा बिना नेपाल कसैले जोगाउन सक्दैन र राजाको सक्रियता, राजपरिवारको सक्रियता अझ द्रुत गतिमा हुनुपर्छ भन्ने हाम्रो सोच हो र यही भनेका पनि छौँ हामीले।
जस्तो पारस शाहले केही दिन अगाडि एउटा स्ट्याटस हाल्नु भएको थियो, त्यो पनि निकै चर्चाको विषय बनेको थियो होइन?
एकदम हो, युवराज सरकारलाई विभिन्न झुटा लान्छना
जसरी हामीलाई दरबारबाट निस्किँदाखेरि कसैको पनि रगत बगेन, त्यसै गरी जनताले चाहे हामी दरबार जान सक्छौँ, कसैको रगत बगाउँदैनौँ भन्ने खालको फेरि पनि राजा हुने खालको भाव देखाउनु भएको थियो क्या त्यो।
बगेन, एकदम एकदम बगाउन चाहँदैन। राजा कति हेर्नुहोस् त, अरे हुने त राजा हुनै हो नि त बुवापछि, हाम्रो परम्परा त्यही हो नि, बुवापछि दाइले धान्दैन त घर, दाइपछि दाइको छोराले धान्छ होइन, परम्परा हो नि त हाम्रो देशको र घरको हो।
हो, हो।
यो परम्परा तोड्न कसको तागत छ भने कसले चाहिँ चाहेर पनि नचाहेर पनि सक्दैन के परम्परा। तर जुन युवराज सरकारलाई विभिन्न झुटा लान्छना लागेका थिए कि यी दलालहरूले, विभिन्न भनौँ मिडियाका दलालदेखि लिएर पार्टीका दलालहरू लागेर भनौँ यी जासुसहरू लागेर उनलाई चाहिँ नङ्गाउने कोसिस गर्दै तर सक्दैनन् क्या। सूर्यलाई हत्कलाले कसैले पनि थाम्न सक्दैन, सूर्यलाई हत्कलाले थाम्न सक्छ? युवराज पारस सरकारको अभिव्यक्ति, उहाँको चाहिँ सोच, उहाँको चाहिँ हैसियत होइन लाई कसैले पनि थाम्न सक्दैन अथवा चाहिँ कसैले यसलाई चाहिँ बदनाम गर्न सक्दैन। र जुन युवराज सरकारको पछिल्लो अभिव्यक्ति आयो यो त सराहनीय छ, जनताले एकदमै स्वागत गरेका छन्। किनभने युवराज सरकार कुनै नेपाली जनता सोझा साझाले हो कि त हो कि त भन्ने थियो होला नि त, यिनीहरूले गरेका झुटा कुरासँग हो कि भन्ने चाहिँ अलिकति मत राख्ने जनता पनि थियो होला, तर अस्तिबाट चिरियो के यो चाहिँ, किनकि युवराज सरकार त एकदम महेन्द्रवादी थिए होइन, बाजे जस्तो एकदम राष्ट्रवादी सोच भएको, उहाँसँग नजिक पर्ने मान्छेलाई थाहा छ, धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन होला, तर जो युवराज सरकारसँग नजिक छ उहाँको नजिकपन भएर चाहिँ उहाँको चाहिँ सोच विचारमा चाहिँ जो अलि भनौँ कटिबद्ध भएर चाहिँ सुन्छ ती मान्छेलाई यति थाहा छ कि उहाँहरू चाहिँ राष्ट्रवादी हो, उहाँ चाहिँ एकदमै चाहिँ भनौँ न छिमेकी राष्ट्रको लागि पनि राष्ट्रवादी थिए, आफ्नो देशको लागि मात्र होइन, चाइना भारतको लागि विरोधी होइन है। र उहाँको जुन अभिव्यक्ति हामीले रगतको छिटा हेर्न चाहेन, चाहेको भए त्यति बेला संसार आफ्नै हातमा थियो, शक्ति सबै थियो त, तर जनता मारेर नेपालको राज संस्था आएको होइन क्या सार्वजनिक।
हो, हो।
यसको ज्वलन्त उदाहरण 62-63 आन्दोलन हो के, 5 बजे सहमति गरेर महाराजी राज सरकार सरक्क हाँसी हाँसी सत्ता संसद पुनर्स्थापना गरेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको शपथ खुवाइबक्सेर पछि पत्रकार सम्मेलन गरेर गइबक्स्या। 81 यिनीहरूले झुट गरे नि त 65 जेठ 15मा, यो लामै कुरा छ तर म यति जोडौँ होइन।
हो।
गरेपछि सरक्क जाने रगतको छिट्टा नचाहेकै हो, आर्मीले भनेको थियो त सिसी क्यामेरा राखेर चिफले त्यति बेला म नाम नलिउँ, सरकार म नारायणी वरिपरि क्यामेरा राख्छु, यी चाहिँ को आउँदो रहेछ अगाडि गोलीको शिकार बनाएर चरा बनाइदिन्छु, तर अन्तर्राष्ट्रिय लमा सेना लड्छ, म लड्छु, सेनापतिले भनेको थियो। महाराजी सरकार धत् तिमी पनि मेरो जनता हो, सन्तान हो यो देशको, तर माओवादी अथवा अहिलेका चाहिँ आन्दोलनमा होमिएका यो स्वदेशी विदेश षड्यन्त्र भए तापनि तर त्यो जुन अगाडि आउने जनता त हाम्रा नेपाली हुन् नि, तिनलाई मारेर तिनको रगत मेरो आङमा पारेर एउटा छिटा पनि म हेर्न चाहदिनँ नि त, यो कुर्सीमा किन बस्ने?
ओहो।
नेपालको राज संस्था, शाहवंशी राज संस्था परम्परा यस्तो हो जसले चाहिँ देश र जनताको लागि चाहिँ भनौँ न सङ्घर्ष गरेर आएको, र फेरि पनि देश र जनता भनौँ जनता चलाएको भए सत्ता दिने जनताले सकेनन् र बुझाए चलाऊ सरकार भने चाहिँ लिएर चलाउने हाम्रो परम्परा चलन छ। म यसलाई चाहिँ नकार्दिनँ, म स्वीकार्छु। तिमी चुप लाग भनेपछि आन्दोलन सक्सेस 5 बुँदेमा गएको हो, होइन?
हो।
संसद पुनर्स्थापना भयो। यहाँ चाहिँ दलहरूले सोच्नुपर्छ कि यति बेला राजा कति दूरदर्शी, कति प्रजातन्त्र प्रेमी, कति जनप्रेमी, कति विकास प्रेमी, कति उदारता राजामा, होइन? यो दलका दलाललाई अध्यक्ष छोड्न कति गाह्रो हेर्नुहोस् त। विद्या र केपीको लडाइँ अस्तिको त्यो भ्रम थियो है, फेरि त्यो नाटक हो, एकदम नाटक हो, होइन?
हो। नाटक मात्रै।
विद्याजी र केपीजी कहिले बाँच्छन्, कसैले पताउँछ यो? कसैले पताउँछ?
पार्टी कार्यालयमै छिर्नलाई नदिएको पनि त हो नि।
नो नो नो, यो नाटक हो क्या। ग्रुपिङ गरेर बाहिरका जनतालाई भेडा बनाएको मात्र यति हो। यसमा धेरै व्याख्या गर्नु परेन है। तर केपीजीको चाहना मरुन्जेलसम्म ऊ के अरे उमेर हद ल्याउनु भयो नि। उमेर हद भनेको आफू मरुन्जेलसम्म अध्यक्ष बन्ने र विद्याजीलाई आफ्नो कार्यकालमा आफ्नो नजर अगाडि राष्ट्रपति बनाइसक्नुभयो दुईचोटि भनौँ न।
हो। हो।
अब त्यो पार्टीबाट बन्यो र उहाँको समर्थन त छ नि भरपुर। अब प्रधानमन्त्री के फर्स्ट लेडी नेपालको प्रधानमन्त्री तल हैसियत के झार्ने भनेर उहाँहरूको यो नाटकबाजी हो। तर जनताले पताउलान् र विद्याजी रोयलिस्ट कम्युनिस्टमा आयो भने फेरि सम्भव छ है, प्रधानमन्त्री हुनु गाह्रो छैन। तर उहाँ चाहिँ सही लाइनमा मदन भण्डारीको र मनमोहन अधिकारीको लाइनमा आउनुपर्छ, रोयल कम्युनिस्ट बन्नुपर्छ। यो दक्षिण एसियाको कम्युनिस्ट लाइन हो भन्छु म बार बार।
त्यो भयो भने उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
बन्दा नि फरक पर्दैन, किनकि त्यसमा सुध्रिन्छ नि। राजा भएपछि त यति साह्रो यिनीहरू मात्तिन पाउँदैन नि, यति साह्रो देश र जनतालाई चाहिँ एउटा हुन्छ नि, देश र जनताको खिलाफमा काम गर्न पाउँदैन नि त।
तर त्यसैमा ओली देउबा आउँदा चाहिँ नहुने?
त्यस कारणले होइन, जुन विद्याजीको चाहना दक्षिण एसियाको कम्युनिस्ट लाइनको चाहना, सिधै दक्षिण एसियाको कम्युनिस्ट लाइन भनौँ रस्सादेखिकै नेपालमा पनि अब राष्ट्रवादी शक्तिलाई सहयोग गर्ने र आफ्नो देश र अरूको देश पनि राम्रो भलो चाहने, र यसमा चाहिँ विद्याजीको चाइना भ्रमण भयो। यो चाहिँ यत्तिकै होइन, यहाँ चाहिँ गराइएको थियो र उहाँलाई चाहिँ राजनीतिमा सक्रिय गराउने काम पनि भयो भनौँ। र यसले भारतले केपीलाई नचाहेको भनौँ डाहा भयो होला नि त। सौताको रिसले पोइको काखमा आची गर्ने महिला हुन्छ नि, यस्तै यस्तै भारतलाई भयो जस्तो पनि लाग्छ। र उहाँले चाहिँ डाकिसक्यो।
हो।
हेर्नुहोस् त, कतिचोटि हाम्रो आर्जु देउपा राणा भारत पठाएर केपीजीको भ्रमण भएको थिएन नि। जब विद्याजीलाई चाइना भ्रमण भयो अनि भारतले पनि निम्ता दियो।
थिएन, थिएन।
तर भारतमा गएर केपीजीले के गर्दैछन् थाहा छ? राष्ट्रघाती काम।
के गर्दै हुनुहुन्छ बताइदिनु त।
अहिलेसम्मकै राष्ट्रघाती काम गर्नलाई तत्पर भएर भारत जाँदैछन् कि? म त एमाले पार्टीभित्र विद्याजी लगायतका सबै नेताहरूले केपीजीको भ्रमण रोक्नुपर्छ यदि त्यस्तो हो भने क्या। यो बजारमा आएको हल्ला, जुन मिडियामा आएको कुरा छ नि, यो त राष्ट्रघाती काममा सम्झौता उहाँले गर्दै हुनुहुन्छ अरे त।
रोक्नुपर्छ। के के काम हो त्यो पनि खुलाइदिनु न।
जो भारतले चाहेको छ परराष्ट्र होइन, सुरक्षा, जलस्रोत, अर्थनीति, यो चारवटा नीति चाहिँ भारतलाई हेर्न दिएपछि नेपाल के रह्यो भने सिक्किम बनेन र। भारतले चाहेकै हो। राजा वीरेन्द्रसँग एसके सिंह आएर यही मागे हुन् क्या, मरिचमान सिंहलाई खबर ल्याए प्रधानमन्त्री र उहाँले चाहिँ वीरेन्द्र राजालाई सुनाएपछि नो भनिदिए राजा वीरेन्द्रले। राष्ट्रघाती काम राजाबाट हुँदैन क्या। त्यो सत्ताच्युत भयो, बरु दरबार काण्ड भयो, निकै योजना तानाबाना पनि अहिलेसम्मका दरबारका विभिन्न घटनाहरू बने, तर राजा चाहिँ देश र जनतालाई चाहिँ भर्कालोमा हालेर राष्ट्रियतालाई गुमाएर चाहिँ राजाले कहिले पनि सम्झौता गर्दैनन्। यो संसारको इतिहास हो, नेपालको त झन् ज्वलन्त इतिहास छ। र जुन ज्ञानेन्द्र सरकारसँग पनि करण सिंह आएर यही चारवटा कुरा मागे हुन्, तपाईँ भुटानको जस्तो राजा भएर बसिदिनुहोस् होइन, तर हामीलाई यो चारवटा चिज हेर्न दिनुहोस्।
हो। हो।
भारत आन्दोलन त तुइन्छ चुट्कीको भरमा भनेर चुट्की बजाएको थियो त। अनि श्री 5 ज्ञानेन्द्र सरकारले पनि शाहवंशी इतिहासमा म कलङ्क बन्न चाहदिनँ मित्र, तपाईँ मेरो मित्र पनि हो होइन, नाता पनि हो, मित्र हो, तर म नेपाली जनता चनाको भए सत्ता दिने र बुझाएर सकेनौँ सरकार भनेर लिएर चलाउने हाम्रो परम्परा हो, शाही परम्परा होइन, शाहवंशी राज संस्थाको। म यसलाई तोड्दिनँ, विदेशीसँग घुँडा टेकेर राष्ट्रियतालाई गुमाएर म चाहिँ यो कुर्सीमा बस्न चाहन्छु, तपाईँ जान सक्नुहुन्छ भनेपछि खुरुक्क गएको हुन् नि त। त्यसपछि गिरिजासँग साँठगाँठ गरे, 80 करोड भारू आयो भन्छन्, त्यो लिने दिनेलाई थाहा होला। थानकोट भित्री भने चाइना जासुसले भनेर मरिचमानलाई कुरा सुनाएर मरिचमानले कमल थापालाई सम्म पुर्याएर कमल थापाले प्रहरीलाई छापा मार भन्दा गिर्जाघरमा छ भन्दा हामीलाई मरिचमानले सुनाएको कुरा हो है। मरिचमानजी जीवित हुँदा भेट्न गएको थियौँ, सुनाउनु भएको थियो, यस्तो यस्तो कहानी भएको थियो। अनि त्यो पैसा त कता लग्यो, त्यो सूचना चाहिँ यो बेलैमा छापा मारेन, तिम्रो देशमा ठुलो आन्दोलन हुँदैछ यहाँ व्यवस्था परिवर्तनको, भारतमा 80 करोड पैसा 12 बजे थानकोट नाकामा भित्रियो, दरबारलाई अथवा तिम्रो सम्बन्धित ठाउँ सुनाऊ सुनाऊ भनेर चाइनिज जासुसले मरिचमानलाई भन्यो। मरिचमानले सम्बन्धित ठाउँमा सम्बन्धित ठाउँले कमल थापालाई, कमल थापाले खायो होला कि भन्ने कुरा थियो है, अथवा के गरे थाहा गिरेमा कमल थापा थियो नि त, उनले हो नि त गर्ने काम। अनि पैसा त बच्यो नि त, छापा मार्दा पाएन। भन्नुको अर्थ हाम्रो भारतको मित्र देशलाई चाहिएको चारवटा चिजमा कति चिज कतिसम्म चाहिँ गर्दा रहेछन् भन्ने कुरो त यहाँबाट पनि थाहा हुन्छ नि त।
भनेपछि यसपालिको प्रधानमन्त्रीको भ्रमण नेपालीको लागि हितकारी छैन।
छैन, यो चाहिँ सबै पार्टीले विरोध गर्नुपर्छ यदि त्यसमा सम्झौता हुने हो भने। होइन, हाम्रो छिमेकी देश हो भारत, ऐचो पैसो चल्छ, पानी बढी भएको चल्छ, अन्न चल्ला, जनशक्ति चल्ला, रोटीबेटीको छ, भाषा मिल्छ, भेष मिल्छ, जात मिल्छ, धर्म सबै मिल्छ के होइन। भिसा लाग्दैन, भारत कति सजिलो छ हाम्रो, होइन त?
हो, हो।
अरू ठाउँमा भिसा छ, भाषा फरक छ, हाम्रो लिपि पनि एउटै छ, देवनागिरी हो के, हिन्दी भयो नेपाली। हाम्रो यस्तो मित्रता भएको छिमेकी देश होइन, जसलाई चाहिँ कारगिलको लडाइँमा नेपाली गएर जिताएर त्यस गुण लागेको भारतलाई, त्यो बिर्सिनु भएन नि त भारतले। बेला बेलामा त भारतलाई त सहयोग गरेका छन् नेपाल सानो देश भए पनि।
हो।
र हाम्रो देशका यी चाहिँ आन्तरिक मामलाका कुरालाई चाहिँ किन आँखा लाउने भने यो मात्र हाम्रो आग्रह हो के। यसमा किन आँखा लाउने, किन सिक्किम बनाउन खोजिहाल्ने होइन? सहयोग गर्नुहोस् न, तपाईँको सहयोगको लागि अपेक्षा गर्छ नेपाल, तर कूटनीतिलाई बलियो बनाऊँ होइन। यस्तो चाहिँ यो केपीको आफ्नै कूटनीति, शेरबहादुरको आफ्नै, प्रचण्डको आफ्नै, बाबुरामको आफ्नै होइन, राजा भएका बेलाको जस्तो सबल कूटनीति बनाऊ होइन। हाम्रो राष्ट्रियता पनि बलियो बनाऊ, भारतको राष्ट्रियता पनि बलियो होस्, हाम्रो चाहना त्यो हो नि त। त्यहाँको जनतालाई पनि दुख्नुहोस्, हाम्रो पनि नहोस्। सीमा आफ्नो आफ्नो छ नि, दुइटै गरे दुइटैको रक्षा गरौँ न, हाम्रो चाहना त्यो हो नि।
हो।
तर यहाँको आन्तरिक मामलामा खेलेर दुःख दिएर मानव भएर मानवलाई दुःख दिने कति धर्म, धार्मिक व्यक्ति होइन, भारतको मान्छे धेरै धर्म मान्छ नि हो, अरूलाई दुःख दिएर त धर्म हुँदैन होला, अरूको भलो चाहने हो नि त।
हो।
हो, भलो चाहन भारत तयार हुनुपर्छ। मलाई लाग्छ भारतले त्यति होइन होला, यहाँका नेता नै बुझाउन जान्छन् क्या,
हाम्रो देशका नेतै बुझाउन जान्छन्।
नेतै खराब छन्, झोलामा खोला हालेर भारत जान्छन् भन्ने सुनिन्छ नि त मिडिया। गएर यिनीहरूले मन परी गरेर साइन गर्छन् त खाली पेपरमा। अरे बाबा, तपाईँलाई चाहिएको चिज कोही दिन गयो भने त झन् खुसीले लिन्छ नि। तपाईँले नाममा जग्गा हालिदिन्छु, मलाई यति खाँचो पर्यो ल्याऊ भन्दा पैसा छ त मैले दिएँ भने त दिनु पर्यो नि त, मेरो गल्ती हो नि त।
हो, हो।
मेरो जग्गा यसले सेत्तैमा लियो, पहिला लियो भनेर पछि नारी निमेट्ने होइन नि। हो, नेता खराब भएर भारतले मलाई लाग्छ थिचोमिचो गरेको होला। राजाको पालामा सकेन नि त, मागेन नि त, माग्न आएको थियो, दिएन नि त, चलिरहेको थियो नि, हो कि होइन?
हो।
हो, यस कारणले भारत भ्रमण यसपालिको केपीको डेन्जर छ। यसलाई चाहिँ गम्भीर ध्यान आकर्षण गर्नुपर्छ सबै दलका बुजुर्ग नेपाली नेताले भन्छु म त। शेरबहादुर देउवाले पनि यति बेला एकदम चनाको भएर यो यदि हुने हो भने भारत भ्रमण रद्द गर्नुपर्छ। उहाँको गठबन्धन सरकार हो नि त, गठबन्धन सरकारले रद्द गर्नुपर्छ।
हो।
मेरो आग्रह हो क्या नेपाली काङ्ग्रेसलाई, यो मेरो मात्र देश हो त, तपाईँको पनि हो नि त, तपाईँको नाति छोरालाई पनि चाहिन्छ नि। यस कारण यो नेपाल अक्षुण्ण राख्नुपर्छ। अक्षुण्ण राख्नका लागि पनि राजा चाहिने त्यही भएर हो क्या।
प्रधानमन्त्रीको चर्चा गरिरहँदाखेरि राजा चाहिन्छ भन्दै गर्दा प्रधानमन्त्रीले केही दिन अघि मात्रै कुसको राजा हो ज्ञानेन्द्र त दिपेन्द्र र वीरेन्द्र मरेपछि राजा नै सक्यो भनेर अभिव्यक्ति दिनुभएको छ एउटा कार्यक्रममा।
अरे बाबा, उसो भए त एमाले पनि त सक्यो त। एमालेको त संस्थापक नेता पुष्पलाल त मरिसक्यो नि। केपीजी किन चाहिँ फै फै गरिरहेछन् अझ अध्यक्ष मै हुन्छु मै हुन्छु मै हुन्छु? किन ईश्वर पोखरेललाई दिए हुँदैन, अरू नेतालाई दिए हुँदैन अध्यक्ष? के उनै भएर नै मरुन्जेल?
त्यो त मिल्दैन, उमेर हद ल्याइसकेपछि त्यो मिल्दै मिलेन नि।
अब बाबा त्यही त भने ल्याएको भने आफूलाई जहिले अध्यक्ष खानको लागि, अरूलाई कुसको राजा। अरे बाबा, राजालाई कुसको राजा, तिमीलाई संसद बनाउने राजालाई कुसको राजा लाज लाग्दैन केपीजी? कति तल गिरेर कुरा गर्नुहुन्छ भने? त्यही भएर त जनताले यिनीहरूलाई चाहिँ पागलपन भएका नेता भन्छ के। हामीले यत्तिकै भने होइन नि त। उनलाई कुसको राजा देखे, तर ती श्री 5 ज्ञानेन्द्र सरकारले खरानी भएको संसद केपीजी शुद्ध प्रचण्ड कहिले चुनावको मुख नदेखेका बाँदर जङ्गली माओवादीलाई 82 जना माओवादीलाई पनि संसद बना होइन, व्यवस्था राजाले बनाइदिएका संसद हुन् के यिनीहरू।
हो।
खरानी भएका, आर्यघाटमा डढेर खरानी भएकालाई जीवित गराउने राजा कुश, तिमीहरू खरानी चाहिँ के मान्छे लाज लाग्दैन? जे भन्दा नि हुन्छ, जनता यति लाटा छन् र भने। केपीजी कति तपाईँ तल गिर्नुहुन्छ? प्रधानमन्त्री हो कि तपाईँ चाहिँ एउटा चाहिँ नाटकको पात्र हो? जनताले प्रधानमन्त्री तपाईँलाई होइन, नाटकको पात्र के उहाँ चाहिँ जे पनि बोल्नुहुन्छ। यस्तो नि प्रधानमन्त्री हेर्नुहोस् त, प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस् त, कति तल कति तुच्छ छ भने। अनि हामीले पागल भन्दा के फरक पर्छ र? प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हो नि, उहाँले बोलेपछि मैले पागल भन्दा फरक परेन।
त्यसरी पागल पागल नभन्नुहोस् नि, फेरि तपाईँलाई पनि साइबर लाग्ला।
कस्तो कुरा गर्नुहुन्छ? उहाँले पागलपन देखाएपछि एमालेको मात्रै म हुँ अध्यक्ष त प्रधानमन्त्री भनेपछि, राजावादी मेरो जनतै होइन भनेपछि हामीले के भन्ने त? मेरो प्रधानमन्त्री मेरो प्रधानमन्त्रीज्यू भन्दै ढोक्न जाने? टुँडिखेलमा उहाँलाई केपी चोर देश छोड भने नि त जनताले, हो।
हो, हो।
राजालाई त राजा हो देश बचाऊ भन्छन् नि। अनि कुसको राजा ठिक कि तिमी खरानी संसद राजाले बिउताइदिएका मरेका खरानीहरू ठिक?
जनताले यसरी मूल्याङ्कन गर्छ त। तर ती राजालाई एकचोटि त्यो के अरे उनले चाहिँ ती मान्छेहरूलाई साँच्चै तपाईँले भने जस्तो एरेस्ट गरेर कति कति पैसा छेरायो भन्छन्, 10-12 हजार 20-30 हजार कति बिचरा विदेश जाने भिसा लागेका टिकट काटेका मान्छेलाई दुःख दिएर हेर पुलिस चौकीमा चाहिँ राखे कति दिन राखेर कति दुःख दिएको।
हो, 30,000 40,000। 2-3 दिन राखेर।
अरे बा प्रजातन्त्र बोल्न पाइँदैन, सबैले केपी ठिक केपी ठिक भन्नुपर्ने, कसैले त बेठिक पनि भन्नु पर्ने, तब त प्रतिस्पर्धा हो। यो निरङ्कुश शासन होइन के, यो एउटा व्यक्तिको एउटा चाहिँ भनौँ न एउटै पार्टीको शासन होइन, होइन, यो त जनताको शासन यदि हो लोकतन्त्र भने लोकतन्त्र बोल्न पाउने अधिकार छ नि, समर्थन गर्न पनि सकिन्छ, विरोध गर्न पनि सकिन्छ, होइन? लोकको चाहिँ मत त सुन्न सक्नु पर्यो नि। अनि के को लोकतन्त्र, के को प्रजा, के गणतन्त्र, लाज लाग्दैन यिनले जेल कोच्ने। अब म त्यहाँ जोडौँ, श्री 5 ज्ञानेन्द्र सरकारलाई नुवाकोटमा कुनै महिलाले त्यो भ्रमणमा मोबाइल हराएछ के, स्वागत गर्न आएकी महिला हजारौँ लाखौँ मान्छेमा चाहिँ मोबाइल कसले चोर्यो त खस्यो होला तछाड मछाड।
जोड्नु।
अनि उनले नि यही शब्द प्रयोग गरिछन् कि मलाई भन्न त अप्ठ्यारो लाग्छ, जस्तो मैले अहिले केपी चोर भन्यो भने त्यस्तै चाहिँ फलानु चोर भनेर भनिछिन्, नारा लगाइछिन्, किनकि तिनलाई पीडा थियो, गरिब मान्छे मोबाइल किन्न गाह्रो छ नि, यो कार्यक्रममा आयो मोबाइल हरायो उनलाई टेन्सन भयो भनिछन्।
हो हो। हो।
अनि राजा र नेतामा दाजिया मात्र कति उदारता छ, कति जनतातिर चाहिँ प्रेमी छन् अथवा चाहिँ कति सहनशीलता छ, धैर्यता कति छ। महाराजधिराज सरकारले जब कार्यक्रम सकियो नि त्यो अघि यस्तो नारा लाउने महिलालाई बोलाएर ल्याउनुहोस्, अनि आफू बसेको ठाउँमा बोलाएपछि तपाईँलाई के भयो, तपाईँलाई के समस्या छ, अघि यस्तो भन्नुभयो नि, त्योमा चित्त बुझेन र तपाईँले यो भन्नुभयो मलाई, यही शब्द भनिबक्सेपछि अनि ती महिलाले मेरो मोबाइल हरायो, ए चिन्ता नगर, समस्या समाधान हामी गर्छौँ, अनि प्रहरीलाई बक्सेर सबै खोजे नपाए हामी व्यवस्था गरौँला भनेपछि त खुसी, तिनीहरूले जिन्दाबाद जिन्दाबाद भनेपछि जनता त एउटा सानो स्वार्थको लागि पनि त विरोधमा आउँछ नि।
केमा चित्त बुझेन?
केपीले बुझ्या होइन यति कुरो, त्यो टुँडी खेलमा केपी चोर देश छोड भन्ने मान्छे होइन ले त त्यो विदेश जानु पर्यो, यो देश छोडेर यस्तो हाम्रो स्वर्ग जस्तो देश हामी युवाले यहीँ गरी खान पाएमा कति राम्रो हुन्थ्यो भनेर त्यसलाई चाहिँ पीडा भएर हाम्रो कुरा सुनवाई हुन्छ कि, यही देशमा रोजगारीका बाटा खुल्छन् कि, हामीले गरेको सङ्घर्षमा हामीले चाहिँ एउटा चाहिँ अवसर पाउँछौँ कि भनेर तिनले चाहिँ आफ्नो बाउलाई कराउने होइन र भने देशको प्रधानमन्त्रीलाई उनले गुनासो पोख्या के।
हो। हो।
केपीमा त्यो उदारता छ, नेतामा भनौँ न छ, सके सहन, सके धैर्यता गर्न सके अहिलेसम्म कसरी बोल्छन् हेर्नु, कति तल झरेर बोल्छ, जनताभन्दा पनि गाउँको मुखालो आइमाईभन्दा पनि तल झरेर बोल्छन् क्या।
अहिलेसम्म देखिएको छैन।
भनेपछि यस्तालाई हामीले नेता मान्नुपर्ने, यिनको मात्रै कानुन छ र भने कानुन त सबैको लागि हो नि, सर्वोच्च अदालत सबैको लागि हो नि, प्रहरी प्रशासन सबैको लागि हो नि, होइन? यिनका मात्र यिनका गोठाला त होइन, उनीहरूले नि त बुझ्छन्। भनेको अर्थ नेता नेता जस्तो हुनु पर्यो, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनु पर्यो के, संसद संसद जस्तो हुनु पर्यो, अदालत अदालत जस्तो, न्यायालय न्याय भनौँ न्यायालय न्यायालय जस्तो हुनु पर्यो, व्यवस्थापिका व्यवस्थापिका, कार्यपालिका कार्यपालिका जस्तो हुनु पर्यो।
हो।
अनि यो भाँड भैलो यिनीहरूले जे गरे नि हुने, जनताले चुप्प लाएर बस्ने, अब कहाँ बस्छन् जनता? यस कारणले पनि नेता सुध्रिनुपर्छ के। नेता सुध्रेनन् भने, नेता यस्तै बोलाउँदै गएन भने जनताले त ठाउँ ठाउँ हो अहिले लखट्दैछन्, अब जनताले गोर्खे खुकुरी पनि निकाल्लान् कुनै दिन, यो पनि बेला आउन सक्छ।
त्यो पनि हुनसक्छ, आउन सक्छ।
अरे खानै पाएन भनेपछि त मर्ता है त क्या करता है भन्छ नि, जब आफै मर्दैछ त अरूलाई मार्न तयार होला नि त जनता, केही छैन नि त। तपाईँ जानुहोस् त अहिले गाउँ गाउँमा जनतालाई चाहिँ साँझ बिहान खानै गाह्रो छ नि, सहरमा किन्नुहोस्, व्यापार डामाडोल सबै कुरामा डामाडोल छ, के छ राज्यमा भन्नुहोस् त, के छ? लुटतन्त्र छ, सीमित नेता र यिनका अगाडि पछाडि लाग्ने भातमाराहरूलाई चाहिँ के होला है, तर अरूलाई त सुक्खा राम छ नि। यस कारणले पनि जनता आक्रोश भएका हुन्। यिनीहरूले व्यवस्था होइन अवस्था जनताको कस्तो बनाए त, अवस्था त अहिले जनताको चाहिँ पाउरोटी खोसेर खान्छ नि, विदेशमा क्राइसिस भएर द्वन्द्व भएका देशमा विदेशीले दिएका कुहिएका पाउरोटी शुद्ध तछाड मछाड गरेर मारामार मान्छे मरेर त्यहाँ पेला पेल गरेर खान्छ नि।
हो।
नेपाल त त्यस्तो स्थितिमा ल्याउँदैछ नि त। हो, यस कारणले जनताले चोर भनेका हुन्। नेता पनि भन्थ्यो हिजो, भोट पनि दिन्थ्यो, अहिले त चोर भन्छन् नि त। यिनलाई लाज लाग्दैन? नैतिकताको आधारमा कुर्ची छोडेर यिनीहरूले त ओहो राम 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 हामीले गल्ती गऱ्यौँ भनेर हात ठडाउनु पर्थ्यो के, यिनीहरूलाई लाजै छैन। नकच्चराहरू। राजा र नेता जोड्ने हो भने त कहाँ कहाँ आकाश जमिन फरक यही बाटो भएको छ नि त। त्यही भएर जनताले राजा हो देश बचाऊ भनेका पनि हुन् र राजाले सक्रियता जुन अहिले अगाडि बढेको छ परिवारको, यो चाहिँ अब रातारात जनताले चाहिँ
राजनीतिमा आउने लक्षण हो भन्ने पनि सुनिन्छ नि, के हो खास यो चाहिँ?
ए भने देश जोगाउनु भनेको राजनीति भन्ने अथवा चाहिँ जनता र देशका लागि चाहिँ नेपालका शाहवंशी राजाले विभिन्न ठुला ठुला then दिएका छन् अहिलेसम्मको इतिहासमा। अहिलेको then पनि अतुलनीय then हुन्छ। यो इतिहासमै अतुलनीय then हुन्छ। जब अहिलेको यो अवस्थाको भिरमा पुगेको नेपाल थोरै चाहिँ यसो नङले यसो एक हातले यसो गरे पनि ढल्ने भनौँ न खस्नेवाला छ, यसलाई जोगाउनु परेन। यो त अतुलनीय then हुन्छ अहिलेसम्मको। र यो राजनीति होइन, यो देश र जनता जोगाउने, यी नेताहरू जोगाउने, यिनका सन्तान, हाम्रा सन्तान, तपाईँ हामीलाई जोगाउने हो नि त। यो राजाको यो राजनीति अथवा चाहिँ यो भ्रमण अथवा यो सक्रियता हो, यसमा चाहिँ नेताहरूले पनि साथ दिनुपर्छ।
केही दिन अगाडि मात्रै रिहाई भएका दुर्गा प्रसाई विरुद्ध फेरि नेपाल सरकारबाट चाहिँ उच्चको चाहिँ आदेश भएन भनेर सर्वोच्च जाने तयारीमा छ नि, उहाँलाई फेरि पक्राउ गरिन्छ भन्ने हल्लाहरू चलिरहेका छन्। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
फेरि पक्राउ ए अस्ति मात्रै छुट्या जस्तो लाग्छ 11 बजे राति।
हो, 2 दिन अगाडि मात्रै।
जिल्ला अदालतले मलाई लाग्छ उहाँलाई न्याय गर्यो होइन, र छुट्नुभयो।
उच्चले न्याय दियो।
उच्च हो के अरे है, पाटनबाट उच्चले।
हो, पाटनबाट न्याय पाउनुभयो उहाँले।
र उहाँ अब लास्ट स्टेप भने सर्वोच्च भयो।
सर्वोच्च हो।
यो सरकारको गति त यस्तै हो नि, गति र मति हेर्दा त उही त हो नि, दुःख नदिई त कहाँ यसलाई चाहिँ निन्द्रा लाग्छ र होइन। प्रहरीको त दोषै छैन, तर राज्य चलाउने षड्यन्त्रमा को को छन् भन्ने कुरा हो नि त, नेतैहरू हो नि त नि। नेताहरूले अहिले निर्दोषलाई कैद, दोषीलाई चाहिँ चयन त गरेकै छैन नि। यो व्यवस्थै यस्तो, गणतन्त्र व्यवस्थै यस्तै हो। चोर फटा लुटेरा भातमारा डाका होइन, ज्यानमाराहरू सबै अपराधीहरू लगायतका विभिन्न है माफियाहरू सबै सरकारमा भएपछि गति के होला जनताको? जनता गति के होला भन्नुहोस् त? सोझा साझा जनता गति यस्तै हो। तर दुर्गा प्रसाईलाई त विभिन्न अब मुद्दा पनि लागेका छन्, देखावट रूपमा के के होला नि त्यो सरकारलाई थाहा होला, उहाँलाई थाहा होला होइन, उहाँको प्रमाण होला। म यति मात्रै भनौँ, अहिलेको व्यवस्थाले कसैलाई सुख दिनेवाला छैन, कसैलाई सुख दिँदैन यो व्यवस्थाले। यसलाई फाल्नै पर्छ। यही फालेन भने नेपाली जनता सबै ऊ गाउँमा चाहिँ त्यो हुन्छ नि घाँस दाउरा गर्ने महिला शुद्धलाई पनि यसले सजाय दिएकै छ क्या आफ्नो ठाउँमा। यो व्यवस्थाले जनतालाई चाहिँ सजाय यसरी दिएको छ, युवालाई बेचेर सजाय दिएको छ होइन, जनतालाई चाहिँ गरिबका गरिब बनाएर शोषण गरेर सजाय दिइरहेछ। अलि जान्ने सुन्ने अलि गर्ने व्यापारी अलि ठुला बडा अलि घरानीहरूलाई चाहिँ कानुनका कठघरामा उभ्याएर सजाय दिएको। सजाय त सजाय हो नि, हो यो सजाय दिनु बाहेक अरू केही जाने होइन क्या गणतन्त्र।
हो। कसरी फाल्नुहुन्छ त यो व्यवस्था तपाईँहरू?
यो व्यवस्था फाल्नका लागि त नेपाली जनता तयार छन्। हामीले जुन मुभमेन्ट चलाइरहेछौँ, राष्ट्रवादीहरू भनौँ राजावादीहरूले, यो मुभमेन्ट काफी छ नि। यो व्यवस्था फाल्न दिनरात त लाग्दैन, अलिकति चाँजो बाँझो नमिल्या जस्तो लाग्छ क्या।
त्यो मिल्छ चाहिँ कहिले त?
यो दुईटा चैत, चैत 15 र जेठ 15ले फेल गर्यो। वर्षभरि पढेको विद्यार्थी होइन डिक्टेसन हान्छु भन्दा त लम्मै जिरो बनाइदियो क्या, अङ्क अगाडिको घटाएर पछाडि जिरो के जिरो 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 भनेपछि जनता निराश थिए। तर मारादिरा सरकारका यी चाहिँ सक्रियता भ्रमणले चाहिँ फेरि जनतामा अङ्क थप्यो के।
हो।
त्यो गणतन्त्रवादीको चाहिँ फेरि 500 डिग्रीको ज्वरो आएर अहिले यिनीहरू चाहिँ पुरा बसी खानु छैन, बौलाउँदैछन्, उफ्रिँदैछन्, तर केही लाग्दैन। अब जनता राजाका साथमा छन्, राष्ट्रका देशका देशभक्तिपूर्ण बाटोमा छन् भनौँ। त्यो भनेको राजालाई ल्याएर देशमा थिति बसाल्ने, भ्रष्टाचारको उन्मूलन गर्ने। म त भन्छु राजा ल्याउन त टाइम छैन। राजाले चाहिँ पत्रकार सम्मेलन गरेर जसरी सत्ता छोडी बग्छ नि भनौँ न, दरबार छोडी बग्छ, त्यसरी नै मैले लिए भन्दा नेपाली जनताले स्वागत गरेर घर घरमा बत्ती बाले विदेशबाट जनता शुद्ध नेपालमा आएर ताली ठोक्छन् के। यस्तो वातावरण छ। यो हो अहिलेको चाहिँ अवस्था, अबको चाहिँ आवश्यकता यो। र आन्दोलन गर्नु पर्यो भने गणतन्त्रवादीलाई घाममा सुकाउन हामीले जानेका छौँ, तर अस्ति आन्दोलनको अलिकति मिलेन क्या तौर तरिका। अब चाहिँ आन्दोलनको तौर तरिका हामी यो बर्खा सकेपछि मिलाएरै गर्छौँ।
मिलाएर गर्नुहुन्छ।
सडकबाटै गर्ने हो भने सडकबाट गर्छौँ, होइन भने मारादिरा सरकारलाई दलका नेताले 5 बुँदेमा फर्केर हाँसी हाँसी सबै मिलेर बस्नुपर्छ। यही हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
तपाईँहरूका यी लोकप्रिय गोर्खाली के अरे वीर गोर्खाली लगायतका मिडियाहरूबाट सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटै आग्रह गरौँ, हामी जति राष्ट्रभक्ति नेपाली जनता छौँ, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा, खाओवादीमा, तराई पार्टी दलमा छन् होइन, राजावादी छन् भनौँ न, आफ्ना आफ्ना नामाकरण गरेका छन् है। त्यो नामाकरण गरेका जनता जसले देशको माया गर्नुहुन्छ, सबै हामी एक ठाउँमा छौँ। राजा चाहिँ ल्याउनका लागि तपाईँ हामी तत्पर भएर बसिरहेकौँ, जुन बसेका छन् तपाईँहरूलाई धन्यवाद छ। र यो बर्खा सक्ने बित्तिकै म काठमाडौँ गएर राजा फर्काउनु पर्छ, जिल्लाबाटै दबाब दिएर हुन्छ कि अथवा काठमाडौँ जानुपर्छ भने प्रिपेयर भएर बसिदिनुहोस्। तपाईँ हाम्रा देश जोगाउने दिन नजिक छन् र जुन महाराधिराज सरकारका यी सवारीका कुराहरू छन् यसलाई चाहिँ फेरि देशव्यापी रूपमा गतिविधि बढाउनका लागि सबै जनताले सक्रियताका साथ लाग्दिनुहोस् भन्ने पनि आग्रह गर्छु। र हाम्रो सहयोग चाहिन्छ भने तपाईँहरूले जस्तो लक्ष्मी मल्लको केही सहयोग चाहिन्छ यो कुराको लागि भने तपाईँहरूले लक्ष्मी मल्ललाई पनि भनौँ न सहयोग लिनका लागि तपाईँहरू चाहिँ पछाडि नपर्नुहोस्, तयार छौँ हामी। र तपाईँ हामी मिलेर यो देश जोगाउनुपर्छ। म सबै दलभित्रका सबै देशभक्त सबै भनौँ न निकायभित्र सबै विभागभित्रका कर्मचारी लगायतका देशभक्तिपूर्ण भाव भएका सबै जनतालाई आग्रह गर्छु कि तपाईँ हामी मिलेरै देश जोगाउनु। इतिहासमा अहिले इतिहास रच्ने दिन हो, तपाईँ हामीले इतिहास रच्नुपर्छ। देश जोगाएनौँ भने, देश सिक्किम भयो भने भोलि हाम्रा सन्ततिले सराप्नेछन्। त्यसैले आफू जन्मेको थलोलाई पहिला जोगाउँ, त्यसपछि हाम्रो सबै कुरा बच्छ भन्ने आग्रह गर्न चाहन्छु।